हेर यो कुरा काट्ने पनि आएकी भाइ, गाउँभरि कुरा फैलाउने एरिया यो। यस्तै पनि आएकी भाइ नखर बाउली। सन्चै हुन्छ छोरी यहाँ, सन्चै एक्लै बस्नु भएछ त। आमा नमस्कार है। ए दिदी बहिनी हो सन्चै छौ? हेर त कति मोटा आएकी हो, बङ्गुरले भएछ भाइ, बङ्गुर मजाले खाइसे बसिसे, कति मोटा आएको मोटाउन पनि। राम राम राम, हेर त्यो अर्की। सन्चै सन्चै। म त यो बुढो कतिले नबसे बेसेर दुःख पाइँदो रहेछ क्या। हेर चेलीबेटी हो, बुढोसँग अह छोरीयो कर्म हार्यो कर्म भन्थे, साँच्चै हारेकै रहेछ। बुढासँग लड्न कहिल्यै सकिएन, सधैँ हारेको हारे मात्रै भयो। यस्तो दुःख पाइयो क्या बुढो कतिले नबसी। अगातिर बुढो बसी अनि के भन्छन्, बुढो कतिले नबसी दुःख पाइयो भनेको है। अनि बुढो कतिले झ्याउ लाएर दुई ठाउँ पहिलाको दुई ठाउँ खोसेर ल्यायो भने कस्तो पहिरो छ। अनि एउटाले भन्छ क्या फेरि, कस्तो के हेरेर गइथिस् नि अहिले मन नपरेदेखि त्यो बिहारी बेला के हेर्थिस् भन्थ्यो। ए त्यो बेला त हेर्नु भाउजू पैसाले आँखा टालिएको, जस्तो पनि राम्रो लाग्यो। पछि बिहा भएर जति दिन बित्दै जान्छ उति दिन बुढो झ्याउ लाउँछ, जति दिन बित्दै जान्छ उति बुढो अल्छी लाउँछ। बुढो देख्दा नि मलाई यति रिस उठ्यो, न अहिले कोही साट्न मिल्ने न फेर्न मिल्ने। कोही छ भने मेरो पैसा साट्ने, साट्ने भने साटेर पैसा थप्छु। क्यामेराम्यानले के खिच्छ फेरि हो? ल ल ल म अगाडि जान्छु। ए यो केटो को यस्तो? अनि ल है इष्टदा को को छौ? लौ न लौ, को को छौ इष्टदा? यहाँ आउनुहोस् त, यहाँ आउनु, यहाँ आऊ, यहाँ आऊ। यस्तो सर्लक्क परेका मान्छे मैले बिहा गर्ने बेला कहाँ गएको थियौ तिमी? मैले बिहा हारेको एक महिनापछि बल्ल भेट भएका, तै पनि यसो चक्कर चलाउन भनेको, अरू त सबै ठिक हो, यिनीसँग बिहा यसो मै खाने बेला नाकै ठोकिने। सन्चै ल यहाँ कता गयो? ए भने ल आउनुहोस् आउनुहोस्। यस्तो राम्रो मान्छे बिहा हार्ने बेला हेर त, यस्ता यस्ता मान्छे छन् नि गाँठे धरती त आँखा के भएका होलान्। राम राम्रो हेर त गाँठे मलखाता सप्रेको लौका जस्तै यस्तो मजाको हेर त गाँठे। यस्ता मान्छेसँग त हेर त चट्ट मै खान पर्ने भरङ लाएर ट्याङ ट्याङ चढेर राम बिरा फलेको अरिङ्गेल जस्तो हेर त जुवा मुसार्दै मुसार्दै जिन्दगी काट्न पनि कति रमाइलो हेर त। आफ्नो पोइ त्यस्तो छ सन्चै। आठै म कस्तो लाग्छ नि, म मन पऱ्यो हर तै पनि यसो त अरे के रे। ल जानु आउनु कृष्ण बम्मल ल। ए आऊ बा आऊ आऊ आउनु आऊ आऊ भनेको आऊ आऊ सारी ठिक के हो गान्ठे। ए शिव हमाल शिव हमाल है, गीत पनि कति निकाल्न जानेका राम्रो राम्रो, कति जानेका हुन् गीत गाउन पनि कति जानेका, यी पनि आएका मलाई माग्न। पछि यी पनि माग्न आए। एक दुई महिना के भने हामी अहिले बिहा नगरौँ, पहिला हामी दुईटा ल गरौँ भने। दुई महिना जति ल गऱ्यौँ, चक्कर चल्यो, कहिले कता घुम्न जाने कहिले कता घुम्न जाने हेरेर कस्तो मिठो लभ चलिरहेको थियो। ठ्याक्कै यिनकी स्वास्नी आएर भूत लाएर मगर त्यही दिनदेखि छुट्यो। ल जानुहोस् हजुर, नमस्कार। लौ ए दिदी बहिनी हो, आजभोलिको गीत के आएका हुन् त्यस्ता। उहाँले कृष्ण श्रीकृष्ण बमलले पनि राम्रो गाउनुभयो, शिव हमालले पनि कति राम्रो गीत निकाल्नुहुन्छ, चोलेन्द्र पनि त्यस्तै, कृष्ण पनि त्यस्तै। ए आजभोलिको त मन छुने हुन्छ नि। आजभोलि गीत त च्वास्स च्वास्स अरे, आजभोलि गीत त, आजभोलिको गीत त च्वास्स अरे, यता घोच्ने उता घोच्ने, के हो यस्तो? एउटा गीत छ नि, भन्नु त नाच पनि त्यस्तै उत्ताउलो क्या, म नाचेर देखाउँछु हेर दिदीबहिनी हो, म त खतरा छु बाटो साडी यता हालेर यसका बाजे ल हेर यहाँ। यो गीत के छ त अरेली काँडैले क्या। अहिले सुन्नुहोस् है डान्स, फेरि डान्सर ती होइन ती, हेर यी डान्सर दुइटा कता गयो, हेर यो नक्कली नाच्ने। ल हेर यिनीहरू त कति राम्रो नाचे नि, आजभोलिको नाच त यस्तो। ऐयानी बाबा सुन्नु है, ऐयानी सुन्नुहोस् है यहाँ, ऐयानी, अच्छा ऐयानी बाबा लाजले मरे, गाउँभरि गाउँभरि सर्छ, गाउँभरि हल्ला हल्ला भन्छ यस्तो हल्ला चलेको छ रे, ए होइ मेरी बासै बासै भन्दा यस्तो छडाउनु पर्छ, मेरी बासै ठुस ठुस ठुस, ए अरेली काँडैले मलाई च्वासै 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 च्वासै। के हो यस्तो गीत? फेरि एउटा गीत त्यस्तै छ फेरि हेर दिदीबहिनी हो, एउटा डान्स क्या, पहिला पहिलाका उठी बसी कति राम्रो हुन्थ्यो ल है दिदीबहिनी हो, हो कि होइन पुलिस दाइले भन्नु त, यी पनि रनाइ परेका छन् क्या, अब पुलिस पनि बिर्सिँदो रहेछन् क्या। ए एउटा गीत छ क्या पहिलाको उठी बसी कति राम्रो हुन्थ्यो, घुन्तङ ए घुन्तङ घुन्तङ गरेर उठी बस अर्थ्यो नि ठुलिया। आजभोलि त त्यस्तो नगर्ने, आजभोलि त घोटो परे कता पर्ने हो खै घोटो, आजभोलिको त हेर्नुहोस् है उठी बसी ए स्पिकर उता फाल्दैन नि घटे, कति कुलो गर्छ कोही भुँ गर्छ, ग्यास्ट्रिक भएर छ क्या। आजभोलिको उठी बसी हेर दिदीबहिनी हो, देखिन्छौ त मलाई, हेर है यसो अर्थ नि त्यो ऋषि त मलाई बुढीले नाचेको क्या। यस्ता पनि उठी बसी हुन्छन् आजभोलि, सबै बिग्रे, गीत त्यस्तै बिग्रे। हाम्रो यता दुईजना गीत रच्ने मान्छे हुनुहुन्छ, ल राम्रो गीत रच्नुहोस् है, यस्तै यता घोच्ने उता सोच्ने यस्ता गीत हुन्न। आफ्नो घरकै बुढो कतिले छैन, हल्लेर मात्रै हिँड्छ, ए बुढा विदेश जाउन केही कमाएर आउन भनेर सबै व्यवस्था मिलाइदिएछु, कोही खोज्दा भेटिन्न। भोलि बेलुका कतारको साइड छ हेर दिदीबहिनी हो, ए माला र टिका लिएर हिँडेछु, बुढो खोज्दा भेटिन्न। मेरो पहिला कोही देखिन्छौ र? ए पुलिस दाइ हेर कानको टाँगा यिनका कान हानी कतिले कुरो त छिरेको छैन क्या। ए पोइ
आऊ मेरी कान्छी बुढी, मेरी कान्छी जुलाई आज मेरी बुढी यता आइ होइन क्या, आऊ उता उता गर।
ओ पोइ
ओइ ओइ यो आइछ।
कसले यसलाई त आज त म त यसको त के बाँकी राखौँ यसको त के बाँकी राखौँ यसको त आज मैले के बाँकी राखौँ र?
ए बा बस बस बस। ओइ मेरी कान्छीको कपाल,
लौ न नि
मेरी कान्छीको कपाल छिटो लाई छिटो लाई।
अर्का कपाल भुत्लाउँछ भने आफ्नै भुत्लियो कान्छी।
बाबा केही भएन नि,
अझ बाबा र साबा तेरा बाबा र साबा, तेरा बाबा र साबा
फेरि आयो ला ला
यता दौड, यता दौड, तेरा बाबा र साबा तेरा आज त यसका कपाल त आज म बाबुलाई त छोड्छु र यसका कपाल त आज मैले सिद्धियो आज।
ओ ला
तँलाई सौता, तँलाई सौता
ए बा ल मारी
रिसा झोका यहाँ साडी फुत्क्या बेला यहाँ
ए सारीलाई त बेजतै गरी, सारीलाई सारीलाई
साडी नलागे नाङ्गे यिनीहरू त्यसो ए कपाल फुसिएर चाहिँ के भगवान्।
उसको तेरी रातो कपडा सबै देखाइदिए। धेरै लगाइदिएन हो त्यहाँ बसेका महिला दिदीबहिनी हो, साह्रै चोथाले थिए आमा।
ओ साडी लाउन आएको आफ्नै साडी फुत्केर यस्तो छ, अर्का साडी लाउनु
लगाइदेऊ कान्छी, लगाइदेऊ जेठीको इज्जत।
जे भने डराइकै हो। ए भूत लाउँछ यसले भनेर साडी लाएर मिलाइ यसले।
कान्छी यता आउनु,
कान्छी साँच्ची नबनाइ, तँभन्दा कम छु म, तँभन्दा एक इन्च कम छैन म।
के हो? ए मेरी कान्छी दुलै जति राम्री छेस् त
लाउन नि के गर्ने होला नि, कान्छी दुलै जति राम्रै छैन, यसका जस्तो कपाल मेरो छैन, यसका जस्तो कपाल मेरो छैन।
छेस् त्यसका जस्तो कपाल, अब उसको यत्रो छ, यसको लौकै झुन्डा जस्तो छ। हुन्छ तेरो
ल ल ठिक छ त नि। त्यसका त ल अब ओठ हेर, ओठ कम्छु म, हेर त कति राम्रो ओठ लालु पते।
लालु पाते हेर्दाखेरि भालु पाते जस्तो छ।
बुढो बढी भयो, अब धेरै भयो बुढो।
के भयो? मेरी कान्छीलाई जे पाते नभने त खुरुक्क गइहाल, त माइत जा।
यहाँ गएर कान्छी सान्छी चोलेन्द्रसँग पहिला गइदिन्छु नि, थाहा पाउँछौ।
ए जा जा, जोसँग जाने हो जा, त्यसलाई मोटरसाइकल दाइजो दिन्छु लौ जा। यसलाई लाने कोही छ भने मोटरसाइकल मेरो तर्फबाट उपहार। यस्तै छ कान्छी सर राम्रोसँग बस्नै पाइया।
ए मेरो पहिला आने कोही छ भने पनि म घर घरले हेरिदिन्छु। बढी हल्ला नगर बुढो। अब यहाँ रङ्गका कुरा आफ्नो ठाउँमा छन् र खुरुक्कै विदेश जाउ त, साइडको टिको लाएर विदेश जाऊ।
ए म किन विदेश जाने? म विदेश गएर क्यार्ने? म विदेश जान्छु?
क्यार्ने हो र नेपालीहरू विदेशमा गएर क्यार्छन्, गैँची र बेल्चा हल्लाउने।
गैँची र बेल्चा हल्लाउने। ए म जस्तो पढे लेखेको युवा खाडीमा गएर गैँची बेल्चा हल्लाउने, यहाँ भएका नेता ती बुढा लफुङ्गाहरूले संसद भित्र छिरेर पुरै देशै हल्लाउने। ए म जान्छु विदेश।
ल ल ल ल, अब राम्रो डाइलेक्ट दियो, ताली पनि बजाए। ल अब राम्रोसँग विदेश जाऊ बुढो, ल साइडको टिको लाउ ल।
ए तँसँग साइडको टिको लाउँछु, बरु भाइ टिको लाउँछु, साइडको टिको।
भाइहरू सही भन्दो रहेछ ल, साइडको टिको लाउ, विदेश जाऊ।
ए म जान्न विदेश,
यहाँ बसेर केही नपरेन, विदेश जाऊ।
म विदेश जान्न। म विदेश गएर तँ एक्लै हुन्नस् भनेको,
कस्तो एक्लै हुने भनेको अब तिमीले भनेको कस्तो एक्लै हुने हो म?
तँ एक्लै हुन्नस्। के भयो?
चोलेन्द्र छैनन् भनेको।
ए
उहाँ चोलेन्द्रले मलाई भने ल है बुढो बाहिर गए पनि केही नि आएर नमान्नु, तिम्रो लागि त मेरो घरको ढोका खुल्ला छ भने खान्। अनि चोलेन्द्र पौडेल भएपछि मलाई ढुक्क हुन्न।
चोलेन्द्र पछि, चोलेन्द्र पौडेल भएपछि ढुक्क हुन्छ कि पेट पुक्क हुन्छ?
जो पाते जे पाते नबोला तिमी। चोलेन्द्र पौडेल छ मेरो पेट पुक्क हुँदै हुन्न, ल मैले ग्यारेन्टी दियो।
के ग्यारेन्टी छ? ल के ग्यारेन्टी छ?
तिनको परिवार नियोजन अरे आएका बुढो।
तिनको पो गरेको छ, यो क्यामेराम्यान बाबुको त गरेको छैन त।
अरे जे पाते न विदेश जाने बेला हल्न सक्यौँ। ल ल विदेश जाऊ, साइडको टिका लाउ।
ए म विदेश जान्न क्या, म विदेश नगए पनि तँलाई यहीँ बसेर पाले भन, तँलाई यहाँ पालेकै छु, तँलाई यहीँ बसेर नि पालिदिए भन।
के अरे बढी हल्ला नगर छैन के हामी छोरी मान्छे भनेको गाई भैँसी हो, यो पुरुषले पाल्न पर्ने? ताली ठोक्ने कि टुवा पर्छौ? ए महिलाका कुरा उठाएको छु, महिला टुवा पर्छौ। यही भएर हो क्या पुरुषले तल पार्ने। महिला अब उठ्नुपर्छ। ए भगवान्, साह्रै पनि हामी अब 21औं शताब्दीका महिला आफ्नो खुट्टामा आफै उभिने भइसकेका छौँ। अब हामीलाई तिमी पुरुषले पाल्न पर्दैन, अब हामी उल्टै तिमी जस्ता पुरुष त 10वटा पालिदिन्छौँ।
ए 10वटा पाल्ने भनेको त नबजाइराखे मान्छेले जुरुक्क उठेर ताली बजाए कि गाँठे 10वटा पाली जाउ क्या हो?
नगर बढी हल्ला नगर, नारीलाई हेप्ने काम नगर।
ए होइन र
नारी भने के हो थाहा छ तिमीलाई?
के अरे?
नारी भने
ए थाहा छ, थाहा छ, नारी भनेको हामी जस्तै पुरुषकी स्वास्नी हो।
नारी भने कि जननी हुन्, नारी भने कि धरती हुन्, नारी भने कि माता हुन्, नारी भने कि सृष्टिकै जन्मदाता हुन्। ए ताली ठोक्नु न के त के?
नारी भनेकी सृष्टि के हुन रे? नारी भनेकी
नारी भने कि सृष्टिकै जन्मदाता हुन्।
सृष्टिकै जन्मदाता हुन् भनेर ताली नबजाउनु दिदीबहिनी हो। नारी भनेको पुरुषहरू ख्याल गर, हामी पुरुषहरूलाई उधारो पत्ताइरहने तिर्नै नपर्ने एक प्रकारको खाता हुन्। के का माता हुन्, खाता हुन्।
बढी हल्ला गर्दो रहेछ।
के
ल बुढो खुरुक्कै विदेश जाऊ त बुढो, साइडको टिका लाऊ, विदेश जाऊ। यहाँ बसेर
तेरी
यहाँ यसो समात त, समात न अरे, यहाँ बसेर हल्ल्यौ तिमी, राम्रोसँग विदेश जाऊ अनि राम्रोसँग पुगेपछि फोन गर, अनि त्यहाँ महिनै पछि पैसा पठाऊ। स्वास्नीको अतार मान्न पर्दैन, तिमी नआए हुन्छ, पैसा आइरहनु पर्यो। ल जाऊ, यस्ता पोइन्ट नआए हुन्छ।
ए बा
ल जाऊ, ल बुढो विदेश जाऊ, ल जाऊ जाऊ, ल जाऊ। उहाँ चाहिँ सबै यहाँ पासपोर्ट कागजपत्र जम्मै बिहाका छ। भोलि बेलुका 4 बजे काठमाडौँको एयरपोर्टबाट कतारको लागि तिमी यता उड, यता र चोलेन्द्र पौडेलसँग उड्ने काम म।
मलाई शङ्का लाग्यो।
मलाई शङ्का म जान्न, म जान्न, म जान्न।
हँसाक्यौँ के बुढो, हँसा। ए बुढो हँसाक्यौँ के, जाऊ त जाऊ, ल जाऊ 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 जाऊ, के हेरे हौ?
हो र बुढी, बुढी
हजुर के भयो फेरि, के भयो?
जाने बेला त कस्तो न्यास र ला, एकचोटि अँगालो हालेर छुट्छु न।
लगेर गाडी यत्रो बेरसा सुहानीको महत्त्व भएन। जब यी पोइहरूलाई, यी पुरुषहरूलाई जब छुट्टिने बेलामा बल्ल सुहानीको महत्त्व हुन्छ। ए अहिले आएर औँला हाल्नु पर्यो तिमीलाई, लाउ आऊ आऊ औँला हाल, जति हाल्छौ हाल, लाउ।
आहा, अहिले आफ्नै बुढीलाई अँगालो हालेको त त्यो दोहोरी गाईका कृष्ण गुरुङलाई अँगालो हाले जस्तै भयो।
मलाई पनि तिमीलाई औँला हाल्दा त ठ्याक्कै त शिव हमाललाई औँला हाले जस्तो भयो। ए बुढो हँसाएको क्या, हँसाएको, जाऊ त जाऊ, हँसाएको ल जाऊ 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 जाऊ।
म जान्न। बुढी
फेरि के भयो?
फेरि तैँले म विदेश जाँदा चोलेन्द्र पौडेलको मुख हेर्छस् कि?
ए हेर्दिनँ क्या, हेर्दिनँ, मुखा हेर्दिनँ, हेर्न पर्ने अन्त जताततै हेर्छु, मुखा त हेर्दै हेर्दिनँ।
म जान्न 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 जान्न, म जान्न।
हँसाक्यौँ क्या बुढो, हँसाक्यौँ, ल जाऊ जाऊ जाऊ, ल जाऊ जाऊ। अब बल्ल बुढो विदेशमा गयो क्या, मेरो पनि दिन खुल्यो क्या साइली हो। अब त बुढो विदेश के भयो भनेको क्या?
बुढी फेरि घर छोडेर बाहिर बाहिर हिँड्छस् कि, घर छोडेर हिँड्छस् कि भनेर।
ए बा घर छोडेर कोही जान्न क्या, जानै पर्ने नि, बेलुका जान्छु, दिउँसो त जान्न।
म शङ्का ला, म जान्न, म जान्न, म विदेश जान्न।
हँसाक्यौँ क्या बुढो, ल जाऊ राम्रोसँग जाऊ है बुढो, ल जाऊ जाऊ।
अब त जाने बेलै आयो।
बल्ल बुढा गए। अब त मैले पनि ए बुढा सुन त, त्यहाँ पुगेपछि पहिलो तलबले यहाँ आइफोन पठाइदियो है, आइफोन।
तँलाई आइफोन होइन गाइफोन ठिक छ।
बाबा जाऊ। अनि सुन त, दोस्रो तलबले यहाँ एप्पल वाच लाउनु पर्यो हे, यो नक्कली जाऊ।
तँलाई वाच स्वाच होइन, उहाँ पुग्न पाएन, थुतु नातिन्छु, वाच वाच त्यहाँका वाच हो। म जान्न, म जान्न।
अनि सुन त सुन, त्यहाँ पुगेपछि यहाँ पिरो पिर्ने कस्तो गाह्रो भयो, हात पोलेको, पिरो पिन्ने मिक्सचर पठाइदियो है, मिक्सचर।
के अरे ए मिक्सर त्यसरी पिन्छस् र त्यसरी पिन्दैन, मेरो यहाँ पिन, ल ल ल पिन, ल पिन।
यसरी पिरो पिन्न पऱ्यो क्या मलाई। ल पिन नचल्ने पिरो यहाँ कसरी पिन्लान्, म त यस्तो स्टाइलले पिरो पिन्ने पो भनेको नि त नि। ल ल जाऊ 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 जाऊ, अब नफर्का। बुढो पुगेर पैसा आउला भने बुढी मात्रै आएको यार चाहिँ यस्तो पैसा क्यार नि हो दिदीबहिनी हो। ए जाऊ है बुढा, ल चलो मेरो खाली भयो म, ल बुढा।
ए म विदेश जान्छु, म विदेश जान्नु।
ए भगवान्,
ला तेरो झोला पासपोर्ट, म विदेश जाँदै जान्न। ल
ए भगवान्, के जान्थिस् त नि मुर्दा त, के विदेश जान्थिस् त मुर्दा?
ल ए बा, ए बा,
मुर्दा यहीँ बसेर हल्लिएर खाना पल्केको, हल्लिएर खाना पल्केको, यस्तो मुर्दा छ, कस्तो दिन फसेको छु नि। ए जा हल्लिएर खाजा, यस्ता पैसा बिहार आउँदा त बरु राई हुन पाकारी हुन्थ्यो। यस्तो त अब आखिर पहिले यसो कमाउला यसो गर्ला भनेर विदेश पठाउन लागेको, ऋण खोजे खोजे विदेश पठाउन लागेको, खालि हल्लिएर आउँछ। यता पुइ त मुर्दा त मुर्दा हाल्छु म त। यो मुर्दालाई त आज त म यो मुर्दा त किन बाँच्छ होला नि?
ओए
यस्ता पोइ पाउनु भन्दा त क्यार्ने भने दिदी बहिनी ओए
ओए, म विदेश गएर क्यार्ने, म विदेश जान्छु। म जस्तो युवा विदेश गएर क्यार्ने। इधर कम, इधर कम,
ल को आयो फेरि सौतले मेरो साडी मिलाउने अनि बुढासँग कुरो मिलाउने, तँ पनि कतिले छैनस्, तँ पनि यस्ता पनि आएको मैले अहिले साडी मिलाएको त होइन, पछि पछि बुढाको पाग मिलाउनु जाने।
पहिला तिम्रै लाउ।
यस्ता नरमाउने पनि चाहिएको छैन मलाई यहाँ, रिस उठ्यो यहाँ। ल विदेश नजा, हल्लिएर बस, यहीँ हल्ली, यहीँ बस, यहीँ खा, मै काम गर्छु, यो यत्र यत्र घाँस खालास्। रिस उठ्ने।
ओए म विदेश जान्न, म विदेश जान्न। अहिले हाम्रै यही गाउँको बारीहरू सबै बाँझा भइसके। त्यो बाँझो जमिनलाई म जस्तो युवाको खाँचो छ। संसद भवनभित्र हेर्नुहोस्, त्यहाँ सबै बुढाखाडा नेताहरूले मात्र देश चलाइरहेका छन्। त्यो संसद भवनभित्र म जस्तो युवाको खाँचो छ। अझ भन्ने हो भने ऊ त्यहाँ बसेकी मेरी 70 वर्ष काटिसकिन्, बुवा चाहिँ 75 वर्ष काटिसके। ती 70 75 काटेका बुढा बुढीहरूलाई, बुवा आमाहरूलाई म जस्तो छोरा छोरीको खाँचो छ। म विदेश जान्न, म विदेशमा गएर गैँची बेल्चा खेलाउन भन्दा, म उहाँ चाहिँ विदेश जान भन्दा यहीँ बसेकी आमालाई तातो पानी दिएर सघाउँछु बुढी। म विदेश जान्न, म बा आमाको सेवा गर्छु, विदेश जान भन्दा यहीँ बस्छु, किनकि बा आमाको सेवा गर्नु भनेको सबैभन्दा ठुलो कर्म र धर्म त्यही हो। म जान्न बुढी, सुध्रिन्छु म।
आहा, मलाई त कस्तो भने जस्तो भयो क्या भाउजू। ए बानी छ, म त बुढा यहीँ हल्लेर हिँडे, यहीँ बिग्रियो, केही काम गरेनौ, बामालाई नि हेरेनौ, स्वास्नी नि हेरेनौ भनेर विदेशमा पठाउन लागि सुध्रिन्छ कि बुढो भनेर। अब विदेशी गई नेपालमा सुध्रिन्छ त मलाई के चाहियो त नि। आहा मेरो बुढा आऊ, औँला हालौँ, आहा आऊ बुढा आऊ,
आहा, ल भयो बुढी, अहिले त बल्ल आफ्नै बुढीलाई अगालो हाले जस्तै भयो।
ल हिँड बुढा। मलाई पनि आफ्नै पहिला औँला हाले जस्तै भयो। ल आऊ बुढा।
ल नमस्कार, धन्यवाद। हाम्रो नाटक हेरेर यहाँले सुनिदिनु भयो, कतिलाई मन पर्यो ताली पनि बजाइदिनु भयो। र हामीले यो स्टेजमा हाम्रो गुरु, मलाई त अभिनय गर्न सिकाउने आदरणीय गुरु चोलेन्द्र पौडेल, एकचोटि उहाँको नाममा ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रशान्त सुनार भाइ कता हुनुहुन्छ, सधैँ हामीलाई छुटाउनुहुन्न, जहाँ पनि सम्झिनुहुन्छ, यहाँलाई नै उच्च सम्मान छ। स्टेजमा विराजमान रहनुभएका आदरणीय लोकदोहोरीका मूर्धन्य व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू, पूजनीय व्यक्तित्वहरू, शिव दाई, श्रीकृष्ण दाई, त्यस्तै गरी कृष्ण दिदी, कमला बहिनी लगायतको हाम्रो डान्सर बहिनी, हाम्रो साली नानी लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। स्पेसल्ली यहाँको उद्योग वाणिज्य सङ्घ सबैलाई हाँसोलाई हाँसोको रूपमा, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा बुझिदिन अनुरोध गर्न चाहन्छु। कहीँ कतै कतै जिब्रो चिप्लेका भए तपाईँहरूकै भाइ छोरो सम्झेर माफी